जीवनमा कहिलेकाहीँ यस्तो समय आउँछ नि जब लाग्छ कि सबै सकियो। तपाई ओछ्यानमा पल्टिनुहुन्छ, सिलिङतिर हेर्नुहुन्छ अनि मनमा एउटा कुरा आउँछ कि म कति पछाडि परेँ, मेरो साथीहरू कहाँ पुगिसके, म चाहिँ यहीँ अड्किएको छु। ब्रेकअपको पीडा होस्, करियरको असफलताको पीडा होस् या 24 घण्टा दिमागमा चल्ने ओभर थिङ्किङ होस्, यसले मान्छेलाई भित्रभित्रै खाइरहेको हुन्छ। तर एउटा कडा सत्य सुन्नु, तपाईको जीवन जस्तो भए पनि तपाईलाई कसैले बचाउनेवाला छैन। तपाईको जीवन खराब भयो भने न त संसारलाई फरक पर्छ, न त समय तपाईको लागि रोकिनेवाला छ। तपाईको जीवन रिसेट गर्ने जिम्मेवारी केवल तपाईको हो। यदि तपाईलाई लाग्छ कि तपाईको उमेर गयो या ढिलो भयो भने यो भिडियो अन्तिमसम्म हेर्नु। आज हामी जीवनलाई फेरिबाट सुरु गर्ने 5 स्टेपको बारेमा कुरा गर्नेछौँ। अब सुन्नु पहिलो स्टेप, आफ्नो रियालिटीलाई एक्सेप्ट गर्नु। नयाँ सुरुवात गर्न सबैभन्दा पहिले पुरानो कुरालाई छोड्नु पर्छ। हामी गल्ती कहाँ गर्छौँ थाहा छ? हामी जो कुरा बितिसकेको हुन्छ त्यसलाई याद गरी गरी रुन्छौँ। उसले मलाई किन छोड्यो, मैले त्यो गल्ती किन गरे भनेर हामी विगतको कुरालाई लिएर आफ्नो समय बर्बाद गर्छौँ। सुन्नुस्, जे भयो त्यो भइसक्यो। तपाई चाहेर पनि हिजोको दिनमा जान सक्नुहुन्न। त्यसैले आजैबाट आफूलाई भन्नु, हो मेरो पास्ट खराब थियो, हो म असफल भए, हो मेरो मन टुटेको छ, तर ठिक छ, म फेरि उठ्छु। जबसम्म तपाई आफ्नो वर्तमानलाई एक्सेप्ट गर्नुहुन्न तबसम्म तपाई अगाडि बढ्न सक्नुहुन्न। असफलतालाई एक्सेप्ट गर्नु कमजोरी होइन, फेरि उठ्ने पहिलो कदम हो। दोस्रो स्टेप, मान्छे र वातावरण बदल्नु। हामी त्यही कोठामा बसेर निको हुन सक्दैनौँ जहाँ हामी बिरामी परेका थियौँ। यदि तपाईको वरपर यस्ता साथी छन् जसले तपाईको खुट्टा तान्छन्, जसको सङ्गतले तपाईलाई गलत बाटोमा लैजान्छ भने आजैबाट तिनीहरूलाई आफ्नो जीवनबाट डिलिट गर्नु। त्यो फेसबुक, टिकटक स्क्रोलिङ बन्द गर्नु जहाँ अरूको नक्कली खुसी हेरेर तपाई आफ्नो असली जीवनसँग तुलना गर्नुहुन्छ। नयाँ सुरुवात गर्नको लागि केही समयको लागि एक्लो बस्नुपर्छ। यो एक्लोपन सजाय होइन, आफूलाई चिन्नको लागि प्रकृतिले दिएको उपहार हो। तेस्रो स्टेप, सानो सानो बानीबाट सुरु गर्नु। धेरै मान्छेहरू सोच्छन् म भोलि बिहान 4 बजे उठ्छु, जिम जान्छु, 10 घन्टा पढ्छु अनि लाइफ चेन्ज गर्छु। तर गलत हो। यसरी सुरु गरेको 2 दिनमै तपाई फेरि छोड्नुहुन्छ। लाइफ रिसेट गर्ने फर्मुला ठुलो डिसिजन होइन, सानो बानी हो। जस्तै भोलि बिहान उठेर मात्र ओछ्यान मिलाउनु, दिनको 10 मिनट मात्र किताब पढ्नु, दिनभरिमा मात्र एउटा खराब बानी छोड्नु। जब तपाई सानो सानो कुरालाई जित्नुहुन्छ, तपाईको दिमागले भन्छ, हो म पनि केही गर्न सक्छु। चौथो स्टेप, पीडालाई पावर बनाउनु। ब्रेकअप भयो, धोका पाउनु भयो, मान्छेले हेपे, यो पीडालाई आँसु बनाएर बगाउने कि यसलाई इन्धन बनाएर आफ्नो करियर चम्काउने, डिसिजन तपाईको हातमा छ। संसारको सबैभन्दा ठुलो मोटिभेसन बदलाको भावनाबाट आउँछ, तर बदला अरूलाई बर्बाद गरेर लिने होइन। आफै यति सफल बन्ने कि तपाईलाई छोड्नेहरू एक दिन पश्चाताप गरून्। आफ्नो रिस, आफ्नो दुःखलाई जिममा गएर पसिना बगाउनु, आफ्नो काममा ध्यान दिनु, पैसा कमाउनु र आफैलाई सुधार्नु। पाँचौँ स्टेप, म ढिलो भएको छैन। 22 वर्षमा पढाइ पुरा गरेर पनि 25 वर्षसम्म जागिर नपाउने मान्छेहरू छन् अनि 25 वर्षमा जागिर खाएर 30 वर्षमा संसार छोड्नेहरू पनि छन्। केही मानिसहरू 30 वर्षमा बिहे गरेर डिभोर्स गरेका पनि छन्।
केही 40 वर्षमा बिहे गरेर खुसी जीवन बाँचिरहेका छन्। यो संसारमा कसैको टाइमलाइनसँग आफ्नो लाइफलाई तुलना नगर्नु। तपाई आफ्नै टाइम जोनमा हुनुहुन्छ। तपाई ढिलो हुनुभएको होइन। जबसम्म तपाईको सास चल्दैछ, नयाँ सुरुवात गर्न समय बाँकी नै छ। के भयो यदि हिजो बर्बाद भयो भने आजको दिन नयाँ हो नि। आजबाट फेरि नयाँ सुरुवात गर्न सकिन्छ। याद राख्नु, खराब च्याप्टरको अर्थ यो होइन कि तपाईको पुरै किताब नै खराब छ। तपाईको लाइफको कथा अझै नै बाँकी छ र यसको लेखक तपाई आफै हुनुहुन्छ। उठ्नु, आफैलाई भन्नु, म ढिलो भएको होइन, म आजबाट अहिलेबाट फेरि सुरु गर्न सक्छु। तपाई आफ्नो जीवनको कुन कुरा रिसेट गर्न चाहनुहुन्छ, कमेन्टमा लेख्नु। भिडियोले थोरै भए पनि हिम्मत दिएको छ भने भिडियोलाई लाइक गर्नु र च्यानल सब्स्क्राइब गर्नु। फेरि भेटौला अर्को शक्तिशाली भिडियोको साथमा। तबसम्मको लागि आफ्नो ख्याल गर्नु, बलियो बन्नु र अगाडि बढ्नु।